सबैलाई नमस्ते, म पुष्कर राज भट्टराई। म ब्याङ्किङ क्षेत्रमा काम गर्छु। म नेपाल राष्ट्र ब्याङ्कमा विगत 8.5 वर्षदेखि कार्यरत छु। अहिले उपनिर्देशक पदमा कार्यरत छु र इम्पेरियल वर्ल्ड स्कुलमा चाहिँ मेरो बाबु कक्षा 3 क्लास 3 मा पढ्छन्, सुव्योग भट्टराई उसको नाम, र ऊ चाहिँ क्लास 1 देखि त्यहाँ अहिले पढिरहेका छन्। म चाहिँ इम्पेरियल वर्ल्ड स्कुलमा उसलाई भर्ना गर्न जानलाई चाहिँ त्यो एरियामा, मेरो घर पनि यता कपन हो, त्यसले गर्दाखेरि त्यो एरियामा अलिकति राम्रो स्कुल कुन छ भनेर हेर्दाखेरि इम्पेरियल वर्ल्ड स्कुलको बारेमा चाहिँ दुईवटा कुरा मलाई त्यहाँ गएर हेर्दाखेरि राम्रो लाग्यो। एउटा कुरा चाहिँ त्यो एम्पल स्पेस छ, टन्नै ठाउँ चाहिँ एकदमै ठुलो छ। दोस्रो एकदमै मन परेको मलाई चाहिँ त्यो सिङ्गल स्टोरिड बिल्डिङ छ। बच्चालाई हामी अफिसमा काम गर्ने मान्छेहरू बच्चालाई स्कुल पठाइसकेपछि त्यो बच्चा स्कुलमा गएर त्यहाँ स्कुलमा लड्ला, त्यो मल्टी स्टोरिड बिल्डिङहरूमा माथि माथि तला भएको स्कुलहरूमा चाहिँ त्यो चाहिँ प्रब्लम छैन। त्यहाँ एकदमै त्यो चाहिँ राम्रो एम्बियन्स चाहिँ एम्पल स्पेस र त्यो बिल्डिङहरू पनि सिङ्गल स्टोरिड बिल्डिङहरू भएकोले मलाई एकदमै मन पर्यो। त्यो हिसाबले चाहिँ मैले त्यहाँ जोइन गराएको। र अर्को दुई तिनवटा कुराहरू यो इन बिट्विन 3 वर्षको दौरानमा, अब क्लास 4मा चाहिँ जान्छन् उनी, 3 वर्षको दौरानमा दुई चारवटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई त्यहाँको। एउटा चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ नर्मल फर्मल एडुकेसन मात्रै दिने भन्दा पनि विभिन्न प्रोजेक्ट वर्कहरूमा इन्भल्भ गराउने, एक्जिट पोइन्टदेखि लिएर अरू विभिन्न प्रोजेक्ट वर्कहरूमा इन्भल्भ गराउने, त्यो एकदमै राम्रो पाटो छ, जसले गर्दाखेरि बच्चाको चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट हुने, उसको लिडरसिप स्किल अहिलेदेखि चाहिँ विकास भएर जाने एउटा एकदमै राम्रो पक्ष त्यो छ। एकाडेमिक चाहिँ यता इन्फर्मेसन एकाडेमिक हिसाबले त छँदैछ, सँगसँगै त्यो प्रोजेक्ट वर्कहरूको पनि विषय एकदमै चाहिँ राम्रो छ। दोस्रो चाहिँ एडमिनिस्ट्रेटिभ पार्ट चाहिँ हेर्ने हो भने पनि यो उनीहरूको ट्रान्सपोर्टेसनको कुराहरू, त्यसबाट त्यहाँको चाहिँ कर्मचारीहरूको गर्ने व्यवहार, त्यहाँको फुड चाहिँ फुडको चाहिँ मेनु लगायतको कुरा, त्यहाँको रेस्टुरेन्टको क्लिनलिनेसको कुराहरू एकदमै राम्रो छ। यी सबै कुराहरू हेर्दाखेरि बच्चाको ओभरअल चाहिँ डेभलपमेन्ट, लिडरसिप स्किल, उसको प्रेजेन्टेसन स्किलदेखि लिएर सबै कुराहरूको विकासका लागि चाहिँ इम्पेरियल वर्ल्ड स्कुल चाहिँ बेस्ट लाग्छ मलाई। मेरो बाबुमा चाहिँ यो 3 वर्षमा चाहिँ देखिएको दुई तिनवटा एकदमै राम्रो कुरा चाहिँ के हो भनेदेखि एउटा कुरा चाहिँ ऊ दुई चारजनाको मासमा भनौँ न एउटा ग्रुपमा गएर बोल्नका लागि हिचकिचाउँदैन। त्यो उसको चाहिँ अहिले चाहिँ स्पिकिङ स्किलहरू, त्यो चाहिँ प्रेजेन्टेसनको स्किलहरू एकदमै राम्रो भएको छ। त्यहाँ एकदमै राम्रो चिज चाहिँ मलाई मन परेको यो लास्ट टाइम यो चाहिँ स्कुलले एउटा कार्यक्रम गरेको थियो, त्यो चाहिँ स्टुडेन्ट लेड कन्फरेन्स भन्छौँ, SLC भन्छौँ। त्यो स्टुडेन्ट लेड कन्फरेन्समा चाहिँ उसले एउटा क्वार्टरभरि गरेको कामहरू चाहिँ हामीलाई सबै पढायो उसले स्कुलमा राखेर, प्यारेन्ट्सलाई अगाडि राखेर, हामीलाई अगाडि राखेर उसले चाहिँ मैले यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ भनेर पढायो। त्यो लेभलको क्यापासिटी उसको एउटा चाहिँ विकास भएको छ। अनि आफूभन्दा सिनियरलाई गर्नुपर्ने मान सम्मान, त्यसबाट आफूभन्दा जुनियरलाई गर्नुपर्ने माया, घरमा गर्नुपर्ने व्यवहारहरू, बाआमासँग गर्नुपर्ने सबै कुराहरूमा राम्रो विकास भएको छ। म सम्पूर्ण चाहिँ अभिभावकहरूलाई तपाईँले यदि नयाँ स्कुल, राम्रो स्कुल खोजिरहनु भएको छ र आफ्नो बच्चालाई चाहिँ राम्रो एडुकेसन दिन चाहिँ एकाडेमिक सँगसँगै अहिलेको चाहिँ यो टेक्नोलोजीको चाहिँ एडभान्समेन्टको दुनियाँमा बच्चाको चाहिँ अरू क्षेत्रको चाहिँ सबै विकास गर्नका लागि चाहिँ तपाईँलाई त्यस्तो आवश्यकता त्यस्तो खोजिरहनु भएको छ भने इम्पेरियल वर्ल्ड स्कुल चाहिँ एउटा बेस्ट अप्सन हुनसक्छ भन्ने मलाई लाग्छ। र म मेरो चाहिँ बच्चाको पढाइ र उसको विकासका लागि चाहिँ स्कुल म्यानेजमेन्टप्रति पनि आभारी छु र म सन्तुष्ट पनि छु। Thank you.